सर, सुमन सर, जतिजना पनि हुनुहुन्छ, सर्वप्रथम त सबैलाई नमस्कार छ है। अनि दसैँ आउँदै गरेको दसैँको हार्दिक मङ्गलमय शुभकामना। अनि जतिजना हुनुहुन्छ अहिले 700जना क्रस हुनुहुन्छ मुनि बसेर, माथि यहाँ 9जना मात्रै मिलिरहेछ, तान्नुहुन्छ पक्कै पनि एक एकजना गएर सुभाष सरले। जतिजना हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद छ, आउनु भएको छ होइन। कुरो के हो भन्नुहुन्छ भनेदेखि हामी एक नेपाली है, अनि सुरेश सरलाई हामीले आलियालाई अथवा आलियासँग जोडिनुभन्दा अगाडिदेखि सपोर्ट गरेको मान्छेहरू है, त्यो सबैलाई थाहा छ। हिजो को कोले सपोर्ट गर्नुभएको थियो, कतिजनाले तपाईँलाई कुनै कसैको ब्रोडमा नचढिकन ट्याप ट्याप गरेर एउटा फुल फ्यालेर अथवा गिफ्ट गरेर साथ सपोर्ट गर्ने मान्छेहरू धेरैजना हुनुहुन्छ। हो, हामी फ्रन्टमा आयौँ, हामीले केही कुराहरू बोल्यौँ, त्यो आफ्नो ठाउँमा छ है। फ्रन्टमा आयो, बोलियो है, त्यसले गर्दाखेरि अलिकति जिम्मेवारी पनि महसुस भएको थियो र त्यो जिम्मेवारी कति राम्रो तरिकाले निभाइयो होला, कति नराम्रो तरिकाले निभाइयो होला, त्यो मूल्याङ्कन भनेको आम तपाईँलाई सुरेश सरलाई माया गर्ने मान्छेहरूले निहालिरहनु भएको थियो होला है। पक्कै पनि गल्ती भएको ठाउँमा गल्ती गरेको छ भनेर हामीलाई औँलाई पनि दिनुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजभन्दा 4-5 दिन अगाडि होला मैले लाटीको सरलाई पनि भन्दै थिएँ, सुरेश सरसँग जोडिने मौका पाएको थियौँ, एकछिन हामी कुरो गऱ्यौँ है। कुरो गर्दाखेरि त्यहाँ पोजिटिभ कुराहरू पनि भए, सरले राम्रो कुरो पनि गर्नुभयो। सुरेश भाइलाई हामीले माया गरेको मान्छे हो। कसैले पनि सुरेश भाइको बारेमा नराम्रो टिप्पणी गरेर होइन ब्रोड सञ्चालन नगरौँ एउटा। दोस्रो भनेको हामीले माया गरेको मान्छेलाई हामीले सधैँ साथ सपोर्ट गरौँ। सुरेश भाइलाई हिजो जो जसले माया गर्नु भएको छ है, निस्वार्थ भावनाले माया गर्ने साथीहरूले निस्वार्थ रूपमा साथ सपोर्ट गरौँ। म जोडिँदाखेरि जयराम दाजु अनि सुभाष सर, म तिनजना प्लस सुरेश सरसँग मैले बोलेँ है, मैले कुराहरू राखेँ, मैले सिधै भने उहाँहरूलाई, राखेको कुराहरू पनि उहाँले पनि भन्नुभयो, सपोर्ट दाजु तपाईँहरूले गर्न सक्नुहुन्छ, किन नसक्नु, निस्वार्थ रूपले गर्नुहुन्छ भने अझै पनि केही बिग्रिएको छैन, गर्नुहोस् भन्नुभएको छ। त्यो सुभाष सर पनि यहीँ हुनुहुन्छ, सुभाष सरले अरू अरू क्रस क्वेसनहरू पनि गर्नुभएको थियो। जयराम दाजु हुनुहुन्छ, सधैँ म रेस्पेक्ट गर्छु जयराम दाजु, टिका सर लगायत लाटीको पोइ है, सुमन ढुङ्गाना, डाक्टर लामा टिमका साथीहरू र सबै सपोर्टरहरूलाई सधैँ रेस्पेक्ट गर्छु है। फुटेर एकले अर्कालाई नङ्ग्याएर हामी ठुलो होइँदैन हेर्नु, र कसैलाई आज झारिन्छ भोलि हामीलाई झार्ने मान्छे पनि अर्को जन्मेको हुन्छ। त्यसैले सबैजना मिलौँ, आफूले माया गरेको कलाकारलाई सधैँ साथ सपोर्ट गरौँ। टुटेर फुटेर केही हुँदैन, जुटेर लागौँ। हाम्रो मान्छेलाई हामी ठाउँमा फेरि त्यो दिनमा हामी पुर्याउन सक्छौँ। र पक्कै पनि यो लाइभ सेयर सुरेश सर समक्ष पुगेको छ भने सुरेश सरले अबका दिनमा चाहिँ हजुरले चाहिँ नयाँ नयाँ मान्छेहरूसँग चाहिँ गेम खेल्ने होइन, अनि प्लस त्यो गर्नुहोस् है। पर्सनली अब उहाँलाई फोनमै पनि भन्न सकिन्छ यो कुरोहरू त, रै पनि यहाँ सबैजनाकै अगाडि क्लियर होस् भन्ने तरिकाले भनिरहेको छु। अनि जतिजनाले साथ सपोर्ट गर्नुभएको थियो पहिलेदेखि, अहिले झन् गर्नुहोला। यो अवस्थामा चाहिँ कसैले साथ नछोड्नु होला। र अर्को कुरो म मेन भनिदिन्छु, तपाईँहरूले एउटा छोरीचेली हो है, कोबाट कसरी गल्ती भयो त्यो भोलि भविष्यमा आउने कुरोहरू अझै बाँकी नै होला। त्यसैले कसैलाई कसैको बारेमा, छोरीचेलीको बारेमा गलत टिप्पणीहरू पनि नगरिदिनु होला है। हाम्रा पनि छोरीचेली छन्, हामी पनि आमाकै कोखबाट जन्मे हो। कुनै चेलीहरूलाई नराम्रो तरिकाले लेख्ने र उसको बारेमा नराम्रो भन्ने काम नगरौँ। एउटाले गु खायो भनेर हामी सबैले गु खानु पनि मिल्दैन। सबैजनालाई रेस्पेक्ट, माया है, जति साथ सपोर्ट दिनुभयो र बिचमा यो धेरै कन्ट्रोभर्सी आइरहँदा बोलिएन पनि, त्यो नबोल्नुका केही कारणहरू पनि थिए है। कति कुराहरू तपाईँहरूले बुझि पनि सक्नु भएको छ। त्यसले गर्दाखेरि कसैलाई नराम्रो नभनौँ, आफूले माया गरेको मान्छेलाई सधैँ साथ सपोर्ट सहयोग गरौँ। Thank you सबैजनालाई, रेस्पेक्ट सबैजनालाई है।
तपाईँले एकदम
भेरी नाइस, भेरी नाइस, धेरै राम्रो।
गहिरो कुरा गर्नुभयो है, हिजो अस्तिको कुरा पनि गर्नुभयो, एक राम्रो भयो क्या। अबको बसाइमा साथ र सपोर्ट पाउनको लागि सुरेश भाइले अरूको कुरा पनि सुन्ने काम बन्द गर्नुपर्छ। फर्स्ट मेरो प्राथमिकता यो हो। अझै पनि सुरेश लामा यो सोसल मिडियामा अगाडि बढ्न चाहन्छ भने अरूको कुरा सुनेर गुलाम बन्ने होइन, आफ्नो तरिकाले अगाडि बढ्ने हो है। म चाहिँ यो भन्छु, सर्वप्रथम फर्स्ट मान्छेको कुरा सुन्यो भने हालत के भयो हेर्नु। बिचमा कोही साथीहरू छोडे, त्यसपछि फेरि कोही साथीहरू छोडे, घाइते मुटु म्युट बस्नुहोस् है। फेरि अहिलेको अवस्थामा सुजेश लामाहरूले साथ छोडे, त्यसपछि याङले साथ दिए छोडे, त्यसपछि लाठीको सबैलाई रेस्पेक्ट गरेर सबैलाई छोडेको होइन। अबको बसाइमा यदि अगाडि बढ्न चाहनुहुन्छ भने कसैको गुलाम बन्ने होइन, आफ्नो गुलाम भएर अगाडि बढ्ने काम गर्नुपर्छ। कसैको कुरो नसुन्ने, एउटा होस्ट हो, आउने हो, लाइफमा चिल गर्ने हो, पब्लिकलाई रेस्पेक्ट गर्ने हो होइन, राम्रो तरिकाले अगाडि बढ्ने हो। म चाहिँ यो भन्छु होइन। मान्छेको कुरो सुन्यो भने जिरोमा होइन माइनसमा पनि पुग्छ। हिजोको दिन मैले पनि देखेको थियो, अस्तिको दिन देखेको थियो, सबैले देखेकै कुरा हो। स्कोर हेरौँ, मान्छे हेरौँ, कति कति थिए, स्कोर हेऱ्यौँ,
केटी मिस्टा र दिलीप थापा दाईको आइडी छ। केटी मिस्टाको नयाँ।
स्कोर त छैन। किनकि मान्छेको कुरा सुनेर आफूलाई माया गर्ने पब्लिकलाई अलि डिसरेस्पेक्ट गरेर र अनि आफ्नो सपोर्टरहरूलाई फल्नालाई गर भन्ने त्यो तरिकाले कसैको मन नदुखाउनुहोस्, म चाहिँ यो भन्छु। र राइट तरिकाले अगाडि बढ्नु, जे छ अबको बसाइमा आफ्नो तरिकाले अगाडि बढ्नुहोस्, सारा नेपालीले साथ दिन्छ, हरेक गल्तीलाई माफी हुन्छ। यो नै हो, म चाहिँ यो नै भन्छु। हामीले कसैले कसैलाई फल्नालाई गर भनेर त्यो अर्डरमा हामीले सपोर्ट गर्ने मान्छे होइन क्या। नेपाली हो, आत्माले गरेको छ, सबैलाई थाहा छ नि।
हजुर नमस्कार है सबैजनालाई।
नेपाली हो, नेपाली हो,
नमस्कार सुभाष सर, नमस्कार।
नमस्ते हजुर।
हामी नेपाली हो, नेपालीले हरेक मान्छेलाई सपोर्ट गर्न जानेको छौँ क्या, कसैले भनेर जानेको छैन, यो हो। अनि अब गाली कसैलाई नगरौँ, यो नै हो। अब हिँडिसकेँ म। ल साथीहरू, अरू साथीहरूलाई पनि तान्नु होइन।
होइन, अर्को कुरो मैले एउटा कुरा थप्छु है। अब जस्तो हाम्रो सुभाष सुवेदी सरले भन्नुभयो, लाटीको पोइले भन्नुभयो है, रोबिन छेत्री तलबाट कमेन्ट गरिरहनु भएको छ, लाटीको पोइको काम छैन, लाटीको पोइको काम छैन भन्नुहुन्छ। तपाईँको के काम छ? तपाईँलाई चित्त बुझ्दैन, तपाईँलाई इच्छा लाग्दैन, तपाईँलाई हेर्न मन छैन भने तपाईँ अनफलो।
अरे रुबिन छेत्री सरको कुरा नगर्नु न, हाम्रै साथीहरू हो, फ्याक आइडी बनाएर आएको छ, त्यो किन कुरा गर्ने अरू।
त्यो हाँसो गर्नुको हो कि तपाईँ कमेन्ट नै हेर्नु न, उहाँले माया गर्नुहुन्छ।
कमेन्टलाई त इग्नोर गर्नु के साथीहरू। म तपाईँहरूलाई नि राम्रो कमेन्ट छ भने चाहिँ राम्रो कमेन्टलाई चाहिँ रिप्लाई गर्ने गर, अलिक कमेन्ट नराम्रो गरेको छ भने कमेन्टलाई इग्नोर गर्न सिक्नु भन्छु साथीहरू। कमेन्ट नि लाठीको बैबाट सिक्नुहोस्, राम्रो कमेन्टलाई पढ्ने गर्नुहोस्, नराम्रो कमेन्टलाई इग्नोर गर्न सिक्नुहोस् के। अनि लडाइँ नै हुँदैन नि तपाईँहरू। अनि गेस्टमा बसेर अनि फल्नाले तल कमेन्ट के गरेको हुन्छ, अनि माथि गेस्ट अनि माथिबाट अनि मुला साग यता त भनेर ब्रोड चलाउने हो, यो बन्द गर्नु साथी हो, होइन?
आशिष नमस्कार है, नमस्कार।
कुरा सोह्रै आना सही है लाटीको पैसा।
लाठीको पहिले आयो सुभाष सुवेदी ब्रो नमस्ते दाइ, लाठीको पहिले त सबैले जिस्काउँछ नि, माइन्ड गर्दैन, माइन्ड गर्नु पर्दैन हो। लाठीको पहिले त सबैले जिस्काउँछ त टिकटकमा।
तर हाम्रो सर यहाँको यो भोइसको चाहिँ बिग फ्यान है लाटीको पैसा।
तपाईँ मेरो भोइसको बिग फ्यान मान्छे हेर्छु म बुढो भइसक्यो, जस्तो भोइस छ मान्छे म त्योभन्दा नि बुढो छ सुभाष सर, मान्छे
नाम चाहिँ लाटीको
होइन
पनि बुढो छ।
पोइ अनि फोटो चाहिँ जोन सेनाको राख्नु भएको छ यार, अलिक मिलेन क्या।
होइन हजुर। अनि त्यो जान्सेनको पिक्चर अनि।
अरू के भन्नुपर्छ?
लासो सबै।